जय माटो, जय स्वाभिमान। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आजको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा उपत्यका भ्यालीमा रहनुहुने तमाम माटो प्रेमी, माटोलाई माया गर्नुहुने, यो देशलाई माया गर्नुहुने सम्पूर्ण हाम्रा अगुवा श्रमदाताज्यूहरू र हाम्रा पार्टीका विभिन्न तह तबकामा रहेर आफ्नो जिम्मेवारी निर्वाह गरिरहनुहुने हाम्रा अगुवा श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू र सुरक्षाकर्मीज्यूहरू सबैजनालाई हार्दिक नमस्कार अनि जय देश। गरिबको चमेली बोलिदिने कोही छैन भनेर तपाईँ हामीहरूलाई मात्रै होइन, नेपाली सारा मान्छेलाई मन्त्रमुग्ध पार्न सक्ने गरिबको मसिया बन्ने मान्छेले अन्तिममा गरिब जति सबै लखेटे हो कि होइन? नेपाल एउटा मेची र महाकाली मात्र होइन है, पूर्व मेचीदेखि महाकालीका पुष्प के अरे किल्ला काँगडासम्म गरेर ग्रेटर नेपालको नक्सा राख्ने को भनिदिनुहोस् त एकचोटि। ग्रेटर नेपालको नक्सा राखेर सबैभन्दा राष्ट्रवादी, सबैभन्दा देशको विकास र सीमाको सुरक्षा गर्ने र हाम्रो देश चाहिँ मात्र एउटा चाहिँ नि मेची र महाकाली भएन है, हाम्रो देश त ग्रेटर नेपाल हो भनेर सारा नेपालीलाई आज मन्त्रमुग्ध मात्रै होइन मक्ख पार्ने मान्छेले आज तपाईँहरू हाम्रो अगाडि उदङ्ग पारिदिएको छ, हो कि होइन? हिजो गरिबको चमेली बोलिदिने कोही छैन भन्दै आउँदाखेरि तपाईँ हामीलाई लाग्यो कि वा यो मान्छे त गरिबको लागि त साँच्चै मसिया नै रहेछ, अब यसलाई हामीले सबै सपोर्ट गर्नुपर्छ भनेर सारा गरिबहरू सबै मान्छेले भोट लगाइदिए। आज म झापा 5मा स्मरण गर्न चाहन्छु, एक दिनमा 50-60 कल फोन आउँछ। किन फोन आउँछ समीरजी? तपाईँले भन्दै हुनुहुन्थ्यो यो मान्छे गरिब र हामी आम किसान मजदुर र मध्यम वर्गको होइन भनेर भन्नुहुन्थ्यो, तर आज प्रमाणित गरेर देखाइदियो। आज हामी हरेक किसानलाई, आज हामी साधारण खेती किसान गर्नेले पाउने राज्यले दिने अनुदान आज हामीहरू 1.5 लाख 2 लाख रुपियाँको हामीले चाहिँ कृषि गर्दा पनि पाउँथ्यौँ, तर अब त 2 करोड भन्दा माथि मात्रै लगानी गर्ने कृषकलाई मात्रै सरकारले अनुदान दिने भएछ। बधाई छ तपाईँलाई, तपाईँहरू जस्तो सरकारलाई हामीले चाहिँ नि चुन्नुपर्ने त थियो, तर आज यस्ता सामन्ती आज चाहिँ नि पुँजीपतिलाई हामीले चुनेर गल्ती गरेछौँ। आज तपाईँहरूलाई हामीले साथ नदिएर हामीले ठुलो भुल गरेछौँ भनेर मलाई पटक पटक त्यो फोन आइरहेछ क्या। म भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत भन्न चाहन्छु, हिजो त्यही मान्छेले ग्रेटर नेपाल बनाउँदै गर्दाखेरि र मेयर बनेर चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा बस्दा पछाडिपट्टि होइन ग्रेटर नेपाल राखेर देखाउने मान्छेले अब नेपालले नै भारतको जमिन मिच्यो भन्दै भन्दाखेरि आज धेरैजना सामाजिक सञ्जालमा है कुर्लिरहेको छ कि ठिकै भने हो त ठिकै हो भनेका छन्। आज जसरी हिजोको समयमा ती तपाईँको चाहिँ नि होइन कुरा बुझ्नु सुझ्नु केही छैन है, भोट लगाइदियो है, हल्लाको भरमा हावाको भरमा भोट लगाइदियो, तर अहिले समर्थन गर्नेहरू त्यस्तै खालको देख्दाखेरि मलाई अचम्म लाग्छ। मिच्नु केलाई भनिन्छ, हडप्नु केलाई भनिन्छ भन्ने समेतको अर्थ थाहा नभएका मान्छेहरूले अहिले मिडियामा भनिरहेछ कि नेपालले पनि मिचेको, कति प्रहरी कति सेना गएर कुन कुन तपाईँको क्षेत्रमा नेपालले किल्ला गाडेर अकुपाई गरेछ त्यो हामीले देखेका छौँ त। कहीँ पनि नेपालीले, नेपाल सेनाले र नेपाल प्रहरीले गएर भारतको भूमि तपाईँको मिचेको हामीले कहीँ देखेका छैनौँ। इभन भारत सरकार, भारत हाम्रो छिमेकी राष्ट्र, हामी गाली गर्दैनौँ, भारत सरकारका अहिलेसम्मको कोही पनि प्रधानमन्त्री, कुनै पनि एकजना तपाईँको भारतीयले, तपाईँको नागरिकले पनि भनेको छैन कि नेपालले हाम्रो भूमि मिच्यो भनेर भनेको छैन। अब हाम्रो देशको प्रधानमन्त्री सार्वभौम संसदमा उभिएर भन्दैछ कि हामीले तपाईँहरूको भूमि मिचिरहेका छौँ। अब जवाफ के दिने हामी तपाईँहरूले, ल भन्नुहोस् त। अब त्यो कुटनीतिक तपाईँको चाहिँ नि छलफलमा तपाईँ हामीले कस्तो खालको तर्क गर्ने? हाम्रो प्रधानमन्त्रीले के तर्क गर्ला अब भन्नुहोस् त ल। सबैभन्दा ठुलो मुद्दा उठाउँछ, सबैभन्दा खतम बनाएर लाने भनेको यो अहिलेको प्रधानमन्त्री हो। गरिबलाई तपाईँको बोलिदिने कोही छैन भने गरिब जति सबै लखेटे सबै खेदाए। अब त्यो ग्रेटर नेपालको भएर अब नेपालै नरहने जस्तो अवस्था देख्दैछु मैले, बुझ्नु भएन? त्यही भएर हामी यहाँ खबरदार गरिरहेका छौँ। हामीले कसैलाई विरोध गरेका छैनौँ र खबरदारको साथमा सचेत नागरिकहरू सबैजना श्रम संस्कृति पार्टी भलै सङ्ख्याले 7 सिट होला, तर धेरै यहाँ अब नाम त के भन्नु, धेरै ग्याङहरू छन् क्या, ग्याङहरूको पनि नाम छ नि त, त्यो ग्याङहरूको नाम नभनौँ। ती ग्याङहरूले भन्छ 3 सिटे 3 सिटे है, उनीहरूको चाहिँ 182 सिट अरे, हाम्रो 3 सिटे अरे क्या। ग्याङहरूको कुरा सुन्नुपर्छ क्या है। त्यो ग्याङलाई थाहा छैन के बोल्दैछु, कहाँ बोल्दैछु, के बोल्दैछु भनेर 2-4 हजार जनाको जत्था बनाइदिएको छ सामाजिक सञ्जालमा। तिमीहरू के गर्नु भने जहाँसुकै पनि श्रम संस्कृति पार्टी माटोको नेतृत्वहरूले बोल्यो भने तल गएर है 2-3 हजारवटा गाली बोलिहाल्नु। किन गाली बोलिहाल्नु भन्दाखेरि गाली बोलेपछि यिनीहरूले गलत बोलेको रहेछ भनेर कमेन्ट हेर्छ, कमेन्ट हेर्दा त सबै गाली देख्छ, ओहो यो त गल्ती नै रहेछ भनेर हाम्रो पक्षमा जनमत हामीले निर्वाह के अरे जनमत लिइरहन सक्छौँ र हाम्रो पक्षमा ल्याइरहन सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यो गाली गरेर गाली गलौज गर्ने एउटा समूह, एउटा चाहिँ त्यो तपाईँको चाहिँ टिम नै बनाएर राखेको छ क्या। अनि तपाईँ हामीलाई लाग्छ कि ओहो हामीले त गल्ती पो गऱ्यौँ कि गाली मात्रै गर्छ त भन्ने लाग्छ। तर खबरदार, सत्य तितो हुन्छ, सत्य एक हुन्छ, तर अन्तिममा सत्यको जित हुन्छ, हो कि होइन? त्यो सत्य हो माटो है। किनभने माटोलाई तपाईँले लिने र दिन जान्नुपर्छ, माटोले तपाईँलाई 100 गुणा 1000 गुणा तपाईँलाई चाहिँ फिर्ता गर्छ, हो कि होइन? त्यही अभियान अन्तर्गत हामी आइरहेका छौँ कि यो देश अब कुनै विदेशीले कुनै तपाईँको चाहिँ नै पर हामीले चाहिँ ऋण लिएर होइन, हामी आफ्नो देश हामी आफै बनाउनुपर्छ भनेर लागिरहेका छौँ र हरेक नेपालीलाई प्रत्याभूति गरिरहेका छौँ कि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि केही योगदान गर्न सक्छु। त्यसको लागि मैले कुन प्रकारको सहयोग र आज मैले कसरी चाहिँ योगदान गर्न सक्छु भन्दाखेरि आज श्रम संस्कृतिलाई क्युआर पार्टी भन्छ, हो कि होइन? अनि क्युआरको पार्टी भन्ने हिजोको समयमा आज ठगी धन्दामा तपाईँको चाहिँ साङ्गठनिक अपराधमा परेका अपराधीलाई छुट्याउनको लागि चोक चोक गल्ली गल्लीमा गएर होइन तपाईँको क्युआर राखेर चाहिँ होइन अनि पैसा असुल गर्नेहरू चाहिँ तपाईँको क्युआर पार्टी भएन अरे, हो कि होइन? यस्ता खालका तपाईँको चाहिँ हामीलाई भ्रम पार्ने काम पटक पटक मात्रै होइन, निरन्तर गरिरहन्छ र अझै पनि गरिरहन्छ। तर म सबैजनालाई सचेत गराउन चाहन्छु कि यस्ता खालका भ्रम धेरै टिक्नेवाला छैन। जसरी उदय भयो त्यसरी नै पतन हुने पक्षमा गइसकेको छ। हेर्नुहोस्, किन भन्दाखेरि ब्रोइलर कुखुरा जस्तो 45 दिनमा तपाईँको उमेर पुग्यो, काट्यो खायो भने जस्तै अहिलेको परिस्थिति त्यस्तै त्यस्तै मैले देखिरहेको छु। किन भन्दा मिसन भिजन केही पनि छैन, बास खालि के छ भन्दा हो हल्ला भरेको भरमा तपाईँको हल्लाको भरमा तपाईँको चाहिँ सरकार बनेको छ। अब हल्लाकै भरमा जाला कि जस्तो पनि अवस्था देख्छु क्या म त, हो कि होइन? त्यो परिस्थिति हामीले के भनिरहेको छौँ पटक पटक भने श्रम संस्कृति पार्टीले यो सरकार सफल भएकै हेर्न चाहन्छ र चाहन्थ्यो पनि क्या, र चाहनु पनि पर्थ्यो। तर पटक पटक हामीले खबरदार गरिरहेका छौँ कि हामीले यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्यो भने झन् साह्रो त्यही चिज गर्नतिर लाग्छ। हिजो त्यत्रो त्यत्रो तपाईँको चाहिँ नि होइन जेएनजी आन्दोलनका तपाईँको अभियुक्तहरूलाई चाहिँ त्यो कानुन नीति नियम पुरा गर्ने भन्दाखेरि अहिले त जेएनजी आन्दोलनको छानबिन आयोगको मान्छे नै पो तपाईँको मानव अधिकार आयोगमा त अहिले तपाईँको दोषी अरे, हो कि होइन? अब यस्तो खालको त छ यहाँनिर भनेपछि अब तपाईँ हामी आम नागरिक सचेत बनेनौँ र सजग बनेनौँ भने तपाईँहरूले एकदम ध्यान दिएर सुन्नु होला यो कुरा है। अझ हामी फेरि पनि त्यही 2-4 हजार गाली गर्ने तपाईँको चाहिँ गाली गलौज गरेको तपाईँको कमेन्ट फेसबुकमा देखेर तपाईँ हामी चाहिँ हो कि होइन, हामीले चाहिँ गल्ती नै गरेको हौँ कि भन्ने तपाईँ हामी आम नागरिक सत्य बोल्नबाट डरायौँ भने अब फेरि फेरि यो देश र यो देशको चन्द्र सूर्य अङ्कित झन्डा नरहन सक्ने अवस्था पनि आउन सक्छ है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर सचेत बनाऊ, सजग बनाऊ, किनभने यो धेरै लामोदेखिको प्लानिङ छ, प्लानिङ थियो यो देशलाई कसरी हुन्छ होइन, कसरी हुन्छ यो देशको चाहिँ नि सार्वभौम सत्ता सम्पन्न देशलाई हामी कसरी चाहिँ सिक्किमीकरण गरौँ, कसरी भुटानीकरण गरौँ भन्ने यो निकै लामो समयदेखिको एउटा प्लानिङ छ, 60-70 वर्षदेखि अगाडि वर्षदेखि। र यो त्यो कुराको लागि एउटा लेन्डुप दोर्जे, एउटा चाहिँ नि इमान्दार एउटा चाहिँ लेन्डुप दोर्जे खोजिरहेको थियो। कतै अहिलेका हाम्रा है हामीले मानेका, हामीले दुई तिहाई दिएर जिताएको प्रधानमन्त्री त्यो अवस्थामा त पुग्दै छैन। खबरदार नेपाली जनताको आम नेपाली संसारमा भरि तपाईँको चाहिँ नेपालीहरूले वीरताको साथ लडेको गोर्खालीको देश कसैले आँखा लायो भने त्यसको परिणाम भोग्नै पर्छ। त्यस कारणले गर्दाखेरि हामी सचेत गराउँछौँ कि तपाईँ हामी सबै सचेत भयौँ भने र हामी सजग रह्यौँ भने कसैले पनि हाम्रो देश, सार्वभौम सत्ता सम्पन्न देशलाई कसैले पनि हस्तक्षेप गर्न सक्नेवाला छैन। त्यसको लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सजग र सचेत रहन आह्वान गर्दै मेरो छोटो यहीँ भनाइ अन्त्य यहीँ गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय माटु।